यो चाहिँ गेट खोलेको छैन रहेछ।
स्विट फल हेर्नुको लागि हो, गेट आफै खोलेर पसेको है।
परेड भइरहेछ है।
भइरहेछ आफ्नो आफ्नो
र खास हिरो चाहिँ यहाँ छ हो।
छोडेर जाउँ जस्तो हुँदो रहेछ।
सुकेर झरिसकेछ नि।
तिनजना नजर देख्दो रहेछ कि अब तपाईँलाई पनि देखाउँदैछु है। यो
अब चाहिँ गाडी उडाइ हुन्छ।
पढाइ
टक्क आइपुग्यौँ हामी।
गुड मर्निङ, म चाहिँ रेडी सेडी भइसकेँ, अब निस्किँदैछु किनभने बिहानै निस्किनु पर्ने भयो है। त्यसै गर्दा चाहिँ के के कसो हुन्छ देखाउने। आजको फेरि मेरो नयाँ टुर सुरु हुन गइरहेछ। आज कता कता के के हुन्छ तपाईँलाई म देखाउने छु।
गाडी मैले स्टार्ट गरिरहेको छु, हेर्नुहोस्।
साह्रो भिड भइरहेछ बिहान बिहान, आम्मामामा पुरा कहाँ कहाँको आइरहेको छ अन्त हेरिहाल्नुहोस्। हामी चाहिँ अहिले शिलङ आर्मी एरियामा छु है,
आसाम रेजिमेन्ट हो। यो चाहिँ गेट खोलेको छैन रहेछ हो। म चाहिँ अब यहाँ आइपुगेको छु। तपाईँलाई यहाँ पर देख्दै ग्राउन्ड एरिया हेर्नुहोस्, कति दामी ग्राउन्ड रहेछ हेर्नुहोस्, दामी रहेछ यो ग्राउन्ड,
दामी रहेछ यो ग्राउन्ड चाहिँ यस्तो छ यहाँ। ल म चाहिँ जा रहा हूँ अभी। म चाहिँ ल जाँदैछु यो स्विट फल हेर्नुको लागि हो। बाटो यस्तो रहेछ। स्विट फल चाहिँ कहाँ छ भने चाहिँ यहीँबाट हेर्नुपर्ने रहेछ है, यहाँबाट देख्दो रहेछ।
हेरिहाल्नुहोस्। फल्स हेरिहाल्नु भयो होला साथीहरू। हो, फल्स त यो रहेछ।
ल म चाहिँ अब यहाँबाट फर्केको यति हेरेर है। यहाँको सिनेरीहरू चाहिँ यस्तै रहेछ,
धुपीहरू दामी दामी रहेछ है। यस्तै चाहिँ रहेछ बाटो चाहिँ।
म चाहिँ यहाँ फल्स हेरेर पनि फर्किँदैछु।
यो चाहिँ हेर्नुहोस् सिनेरी, तपाईँ घुम्नुको लागि चाहिँ पेन्ट सेन्ट यस्तो बनाइदिएको रहेछ, हेरिहाल्नुहोस्। मेरो गाडी चाहिँ यहाँ छ हो। यस्तो रहेछ यहाँ सिनेरीहरू चाहिँ।
यहाँ कोही आएको छैन, टिकट सिकट लिँदो रहेछ हो। म चाहिँ बिहानै आएको कारणले अहिले टिकट गर्नेहरू पनि कोही आएको छैन रहेछ। त्यहाँ म चाहिँ गेट आफै खोलेर पसेको है। यहाँबाट चाहिँ मार्ने हो मलाई आएर। अब तपाईँलाई ब्याकको भ्यू देखाउँदैछु म।
हेरिहाल्नुहोस्, यस्तो छ यहाँको नेचरहरू चाहिँ यस्तो रहेछ यहाँ चाहिँ। हस् त, म अब यहाँबाट फर्किनेछु। म चाहिँ स्विट फल्स हेरेर पनि फर्किँदैछु हो।
यो गेट चाहिँ म आफै खोलेर गएको थिएँ है। अब यो गेट म फेरि बन्द गरिदिइरहेको छु।
आज चाहिँ आर्मीहरूको कसम परेड भइरहेछ है, न्यू भर्तीहरूको ट्रेनिङ सकेर त्यही प्रोग्राम चाहिँ भइरहेछ यहाँ।
सबैजना यहाँ ग्यादरिङ भइरहेछ आफ्नो आफ्नो छोराहरू है, कसैले भेटेको पनि छैन यो भिडमा, कहाँ भेट्न अब यत्रो ठुलो ग्राउन्डमा है।
खोजिरहेछ। र खास हिरो चाहिँ यहाँ छ हो।
यहाँ हिरोको आमालाई लिएर आएको म चाहिँ। अब हामी चाहिँ यहाँबाट सकेर पनि फर्किँदैछौँ।
अब जाँदैछु ओह्रालो, सबजना यता छ भाइहरू। अहिले फेरि तलबाट आर्मी गाडीले हामी
हामी भएकोमा आर्मी गाडी ल्याइदिन्छ अरे।
चाहिँ यहाँबाट ओह्रालो लाग्दैछौँ गाडी भएकोमा।
बल्ल बल्ल आयो, पर्खिँदा पर्खिँदा हो। अब चाहिँ यहाँ जस्ट फौजीलाई लिएर निस्किँदैछ हामी चाहिँ गुवाहाटी शिलङबाट जस्ट निस्केको। ल हामी चाहिँ अब शिलङबाट निस्किँदैछौँ है।
अगाडि
हेरिहाल्नुहोस् यस्तो छ यहाँको जग्गा चाहिँ हो।
यहाँ फेरि के साह्रो महँगो। मैले होटेल बुक गर्नु कस्तो हुन्छ अब, कहिले सक्ने कहिले सक्ने।
सुनिहाल्नुहोस् कुरा, पहिला पहिला चाहिँ साह्रो पऱ्यो अरे, अहिले त हे नसकेर भन्दैछ। मजा आइरहेको थियो अरे लास्ट लास्टमा चाहिँ हो। के गर्नु हो, पहिला पहिला चाहिँ छोडेर जाउँ जस्तो हुँदो रहेछ
पहिला पहिला त साह्रो, पहिला पहिला फर्स्ट फर्म हुँदैन नि त, अन्त साह्रै पर्छ पर्छ लास्ट लास्टमा त केही जस्तो नि हुँदैन।
हो त, कतिजना छोडेर आउँछ अरे है।
पछाडि पछाडि त केटाहरू पनि चिन्नु थाल्छ नि त।
आर्मी सबैले त्यसै भन्छ हौ, कति नसक्ने छोडेर आउँछ अरे। सिनेरी चाहिँ एकदम दामी रहेछ है। यहाँनिर लडीबडी खेल्छ अरे, यता पनि छ ऊ पुरा खेल्दो रहेछ। दामी जग्गा रहेछ र देखाइदिएको तपाईँलाई हल्का अलिकति। ल हामी चाहिँ अहिले तपाईँको शिलङ छोडेर जस्ट शिलङ बजार छोडेर चाहिँ लागै, अब चाहिँ हामीलाई जाम भेट्दैन। हेरिहाल्नुहोस्, अलिकति हामी ढिलो आएछ। यो फुलको सिजन चाहिँ अस्ति गइसकेछ है, सुकेर झरिसकेछ नि यो, हेर्नुहोस् त। नत्र भने त यो फुल चाहिँ दामी हुन्थ्यो रहेछ। ल के के हुँदैछ देखाउँदै जाँदैछु, हेर्दै गर्नुहोस्। यस्तै छ मेरो लाइफ। आबे डाउन रहेछ बाटो चाहिँ है, डेन्जरस छ डेन्जरस। म चाहिँ यहाँनिर खाना खाने, अब बिहानदेखि केही खाएको छैन हो, त्यसले खाना खानु चाहिँ हामी यहाँ रेस्टुरेन्टमा रोकिरहेको छु। खोइ पक चाहिँ यहाँ चाहिँ पक खाना खायो केटाहरूले चाहिँ हो। म मात्र चिकन खाएको,
म मात्रै चिकन खाएको, कोक खाऊ भने मान्दैन।
तिनजना चाहिँ पक खायो हो। मेरो लागि चाहिँ यहाँ चिकन खाँदैछ चाहिँ, चिकन राइस मेरो लागि चाहिँ। ल अब हामी चाहिँ यहाँ खाना खाएर पनि निस्केको हो। अब यहाँबाट चाहिँ हामी रवाना गुवाहाटी। गाइस तपाईँहरूलाई जुन म लेक देखाउनु गइरहेको छु है, त्यो लेकको नाम चाहिँ रहेछ अमियन लेक अरे। यहाँबाट चाहिँ यति दामी नजारा देख्दछ कि अब तपाईँलाई पनि देखाउँदैछु है, हेर्नुहोस्। आमामामामा, यहाँबाट चाहिँ बोर्डिङहरू पनि हुँदो रहेछ है। तपाईँहरूले चाहनुभयो भने चाहिँ बोर्डिङ सोर्डिङ पनि गर्नु सक्नुहुनेछ। यहाँ पर पनि गाउँ रहेछ है, यहाँ अगाडि गइरहेको छ बोर्डिङमा है। हेर्नुहोस् बोर्डिङ चाहिँ यसरी जाँदो रहेछ। दामी दामी रहेछ यो सिनेरी चाहिँ। के कस्तो लाग्यो तपाईँहरूलाई मन पऱ्यो भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्, त्यो चाहिँ कहाँ हो के हो है। यो चाहिँ शिलङबाट गुवाहाटी जाँदाखेरि आधा बिचमा भेट्दो रहेछ। हामी चाहिँ जस्ट 4 लाइन टच गऱ्यो है, अब चाहिँ गाडी उडाइ हुन्छ। कहिले पुग्ने हो हरेस लाग्यो, हरेस हरेस। हेर्नुहोस् गुवाहाटीदेखि चाहिँ म 20 किलोमिटर जस्तो अगाडि आइसकेँ है। हाइवेमा उडेको छ उडेको छ। ओ बाटो चाहिँ दामी हो तर है,
भाइ टोपी ओढ्न
बाटो कस्तो लाग्दैछ हौ, दामी हो।
त्यो त
मेघालयको ट्याक्सीहरू सब पहेँलो हुँदो रहेछ, पहेँलो। ड्राइभरको लाइफ चाहिँ यस्तै हुन्छ है, सबजना सुत्यो हो, यता पनि सुतिरहेको छ, यता पनि म मात्रै जिउँदो। के गर्नु, उडाउनै पर्छ, कुदाउनै पर्छ। ड्राइभर लाइफ चाहिँ यस्तै हो। ल है गुवाहाटी अझै 10 किलोमिटर छ मलाई यहाँदेखि हो। रात परेको, सबैले लाइट बाल्नु थालेको, अब म पनि लाइट बाल्नु लाग्छ छ है साथी हो। लाइट बाल्यो भने त अब गाडी कुदाउनै सक्दिनँ, आँखामा लाइट परेर के गर्नु। रात पऱ्यो रात पऱ्यो रात पऱ्यो।
गाडी
जस्ट गुवाहाटीबाट हिँडेको हामी 5:12 गएछ हो। यहाँबाट जस्ट सुरु घरतिर लाग्दैछौँ। अब चाहिँ हाइवे सुरु भयो, अब चाहिँ उडेको उडेको। ल दोस्त, यो चाहिँ हो ब्रह्मपुत्रको ब्रिज है, ब्रह्मपुत्रको ब्रह्मपुत्र ब्रिज हो त, ब्रह्मपुत्र हो यो मुनि नदी, ब्रह्मपुत्र नदीको माथि हिँड्दैछु म हो।
फ्लाइओभर है यता।
तपाईँहरू देख्नु हुँदैछ होला नदी चाहिँ अलिअलि
फर्किँदैछु।
ओ पर टल्किँदैछ हो। हामी मेला लाग्दिरहेको रहेछ है यहाँनिर, मेला घुमेर जानुहोस् क्या हौ।
हामी चाहिँ यहाँबाट जस्ट तेल हालेर आएको है। अब यहाँ चाहिँ एक एक कप चिया खाएर जाने। अब यहाँ चिया खाँदैछ मलाई नपर्खिकन हो। यस्तो छ मेरो साथीहरू चाहिँ एक्लै एक्लै सबजना खाइसक्यो चिया, मलाई छैन। किन छैन?
वो बोल दिया मैंने तो बोल दिया।
यो कसको?
ये मेरा है।
मलाई चाहिँ
भैया को बोल दिया। एक आदमी आ रहा है, एक आदमी आ रहा है।
देखो होला, मलाई चाहिँ नदिकन म उनीहरू सुत्छ, उनीहरूलाई पहिले चिया चाहिँदैन, मलाई छैन। चिया कडाइ चिया,
ए डिआईहरू हो तिनीहरू डिआई ड्रिल इन्स्ट्रक्टर।
चिया खाएर चाहिँ फेरि लाग्नेछु।
त्यो बसमा त्यो कुदाएर आउँदा चाहिँ जताभावी त्यहाँ राखिदिन्छ हो। अन्त त्यहाँदेखि कुदाउँछ होइन, कुदाएर चाहिँ त्यहाँदेखि नब्बे नब्बेजना छुट्याएर चाहिँ कम्पनीमा हालिदिन्छ नि त। अन्त कम्पनीमा हालिदिन्थ्यो, म ड्राइभरमा थिएँ।
हामी चाहिँ जस्ट ओत्लाबाडी आइपुग्यो है। तपाईँको 11:58 12 बज्दा 2 मिनट रहेछ। यहाँ लामामा चाहिँ हामी के के खाएर फर्किने। लामामा पुरा भोक लाग्यो हो, के के खाएर चाहिँ फर्किने हो। सबजना सुतेर मजाले आयो हो, म मात्रै छु जिउँदो। टक्क आइपुग्यौँ हामी चाहिँ 1:30मा।
आम्बो, what a journey, what a journey, what a life.
finally हम लोग पहुँच गया है। अझ म चाहिँ यहाँबाट 4 किलोमिटर अगाडि जानुपर्छ। फाइनली म चाहिँ घर पुगिसकेँ है। घर चाहिँ अहिले कति बजेछ तपाईँलाई देखाइरहन्छु। हेरिहाल्नुहोस्, टाइम चाहिँ तपाईँको टक्कै 2 बज्नु 5 मिनट। यो टाइममा चाहिँ म निमङ आइपुगेँ है साथी हो। हस् त सबैलाई बाई बाई। के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्।